ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2079 साल ज्येष्ठ 6 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आजको तिथिमिति, आज मिति विक्रम सम्वत 2079 साल ज्येष्ठ 6 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 मई 20 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा पञ्चमी तिथि राति 10:29 सम्म, त्यसपछि षष्ठी तिथि रहनेछ। पूर्व साढा नक्षत्र बिहान 7:57 सम्म, त्यसपछि उत्तर साढा नक्षत्र रहनेछ। शुभयोग दिउँसो 4:15 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। कौलवकरण पूर्वाह्न 11:40 सम्म, त्यसपछि तैतिलकरण राति 10:29 सम्म, अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर, आज धनु राशिमा चन्द्रमा दिउँसो 1:33 सम्म, त्यसपछि मकर राशिमा चन्द्रमा, वृषमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध नाम गरिएको योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वासुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि दिउँसो 1:33 सम्म, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15 हुनेछ। सूर्यास्त साँझ 6:47 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अन्नप्राशन मुहूर्त, पसल आरम्भ मुहूर्त, विवाह मुहूर्तको दिन जुरेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु पूर्वाह्न 10:19 देखि मध्याह्न 12:01 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:25 देखि अपराह्न 5:07 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:13 देखि बिहान 6:55 सम्म रहनेछ। अमृत बार बेला बिहान 8:37 देखि पूर्वाह्न 10:19 सम्म रहनेछ। शुभबार बेला मध्याह्न 12:01 देखि दिउँसो 1:43 सम्म रहनेछ। चरबार बेला अपराह्न 5:07 देखि साँझ 6:49 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। बुद्धिको विकास हुन सक्ने दिन हो। नयाँ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुरा काट्नेहरूले काट्दै गर्छन्, उनीहरूको कुरालाई व्यवस्था गरेर आफ्नो योजनामा अगाडि बढ्नु राम्रो हुनेछ। आज आँटे अनुसारका सबै काम कार्यहरू पूरा नहुन सक्छन्, तर आफूले गरेको काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। आज सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने समय पनि हो। समय सापेक्षी भएर आफूलाई बदल्ने कोसिस गर्दा तपाईका लागि राम्रो बन्नेछ। आज बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्नु राम्रो हुनेछ।
काम कार्य गर्दै जाँदाखेरि कहिलेकाहीँ हारजित हुन सक्छ, तर मनबाट हार्नु भएन। आफ्नो सोच अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्। नयाँ नयाँ सपना देख्नु, सपना देख्दैमा बुढो हुने पनि होइन। आज मनभित्रको निराशापनलाई छोडेर आज अगाडि बढ्नुभएमा आजको मेहनतले नै भोलिको दिनहरू राम्रो बन्दै जान सक्ने समय रहेको छ। प्रतिफल क्रमशः सकारात्मक मिल्दै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै रहनेछ भने आज दिउँसो 1:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको व्यावसायिक पक्षमा अझ सफलता मिल्दै जान सक्ने दिन बन्नेछ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो हुनेछ भने विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा खुसी मिल्न सक्ने समय हो। परिवारको भावनालाई बुझेर परिवारसँग निकटपन बनाएर अगाडि बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सुधार आउन सक्ने दिन पनि बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। तपाईको प्रेमीको साथ सहयोगले थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज कर्मचारी कामदार वर्गहरूका लागि चिताए अनुसारका कुनै पनि योजनाबद्ध काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। अवसरहरूको खोजीमा दौडधुप गर्न सक्ने दिन हो भने आज सामान्य चुनौतीहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। काम कार्य गर्दै जाँदाखेरि कहिलेकाहीँ तपाईको सपना टुट्न सक्छ, कामहरू पुरा नहुन सक्छन् र पनि हौसला बुलन्द राखेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिनमा एक समयमा एक काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्नुहोला। आज असफलतालाई तपाईले लडेर अगाडि बढ्नुपर्ने समय रहेको छ। हुन त असफलता झेल्ने आँट हुनेहरूले नै सफलता प्राप्त गर्न सक्ने दिन पनि हो। आज कर्मचारी वर्गहरूका लागि तपाईको कमी कमजोरी औँल्याउनेहरू सक्रिय रहन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्नुहोला। दोहोर्याएर गरेको काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। सहकर्मी सहयोगीहरूबाट पनि अपेक्षाकृत साथ सहयोग नमिल्न सक्छ। आज दिउँसो 1:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई अगाडि बढाउन सक्ने दिन बन्नेछ भने व्यवसायी वर्गहरूका लागि तपाईको कारोबारका कुरामा पनि आज साँझको समयपछि सुधार आउन सक्ने, कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यवसायको क्षेत्रमा मेहनत खर्ची अनुसारको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर अरूलाई छिट्टो विश्वास भने आजको दिन नगर्दा नै जाति हुनेछ। आजको दिनमा तपाईको आर्थिक सामान्य खर्चका कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। साँझको समयपछि पारिवारिक जीवनमा भएका कुनै पनि समस्याहरूलाई सुधार गरेर बढ्न सक्ने, एक अर्कामा मित्रतापन बढ्दै जान सक्ने समय रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धबीच भएका मनमुटावहरूमा सुधार आउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। स्वास्थ्य पक्षमा पनि सुधार महसुस गर्न सक्ने दिन छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा केही आराम महसुस गर्न सक्ने समय रहनेछ। आज आशा गरे केही परिणामहरू प्राप्त गर्न सक्ने समय हो। आज काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू भए तापनि ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यदेखि अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहेको छ। साथीभाइ बन्धुबान्धवहरूसँग निकटपन बढ्न सक्ने दिन हो भने प्रगतिमूलक कार्यपथमा तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। उपलब्धिहरू हात पार्न सक्ने दिन हो। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज महिला हुनुहुन्छ भने पुरुष र पुरुष हुनुहुन्छ भने महिला वर्गहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। आजको दिन तपाईँले विशेष अरूको लागि भन्दा पनि आफ्ना लागि जिएर बढ्ने कोसिस गर्नुहोला। आजको दिन सपनाहरूलाई पुरा गर्ने कोसिस गर्नुहोस्। आजको दिनमा मन पराउने भन्दा पनि मन बुझ्नेलाई साथ दिएर अगाडि बढ्नु राम्रो हुनेछ। जति महान सङ्घर्ष गर्दै बढ्नुहुन्छ उति नै सफलता प्राप्त गर्न सक्ने समय त हो। आजको दिनमा थोरै जिन्दगीको मजा लिएर बढ्ने कोसिस पनि गर्नुपर्ने समय रहेको छ। आजको दिन आफन्त बन्धुबान्धवहरूबाट पनि काम कार्यको क्षेत्रमा विशेष साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा सानातिना समस्याहरू महसुस गर्न सक्ने समय रहेको छ। त्यो कुरामा सजग रहनुपर्नेछ। व्यवसायी वर्गहरूका लागि साँझको समयपछि अलिकति तपाईँबाट कतै गल्ती भइदिन सक्छन् कि कारोबार ऋण लेनदेनका कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तर मैले यो भन्दैमा तपाईँले आत्तिहाल्नुपर्ने अवस्था छैन। आफू सजग रहेर बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउन सकिन्छ। आजको दिन पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सानातिना बाधा अवरोधहरू आइपर्न सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई बुझेर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन पनि सक्छ। यी कुराहरूमा ख्याल गरेर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि अलि बढी मेहनत गर्नुपर्ने समय हो भने स्वास्थ्य समस्याहरू आकस्मिक रूपमा कतै निम्तिन सक्छ कि त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज रोजगारीका केही अवसर वा नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो भने आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय बन्नेछ। तपाईँको काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्छन्। आज साहसीमूलक काम कार्यहरू तपाईँबाट हुन सक्ने समय रहेको छ। हुन त साहसिक निर्णय बिना कुनै पनि कार्यहरू असम्भव रहनेछ। त्यसैले यो कुरामा विशेष सजग रहनुहोस्। उपलब्धिका केही स्रोतहरू फेला पार्न सक्ने समय रहेको छ। ईर्ष्या गर्नेहरू पछि पर्दै गर्छन्, तर ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय रहेको छ। दिगो काम कार्यका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो। आज चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक पक्षमा भएका कुनै पनि चिन्ता समस्याहरूलाई तपाईँले क्रमशः सुधार गरेर बढ्न सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। सामाजिक काम कार्यहरू राम्रो रहनेछन् भने आज केही प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रपंक्तिमा रहन सक्ने समय बन्नेछ। आजको दिनमा तपाईँको विशेष काम कार्यको क्षेत्रमा वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रुहरू आइलाग्न सक्छन्, तर शत्रुको अगाडि मुस्कुराउने गर्नु, शत्रु पछि पर्नेछन्। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। दिउँसो 1:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको व्यावसायिक पक्षबाट केही लाभ लिन सक्ने समय बन्नेछ। क्रिएटिभ क्षेत्रमा, मनोरञ्जनका क्षेत्रहरूमा पनि ध्यान जान सक्ने समय बन्नेछ भने व्यावसायिक वातावरण सहज महसुस गर्दै जान सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा सुधार आउन सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धलाई सुमधुर बनाउनका लागि केही समय समर्पित गरेर बढ्नु जाति हुनेछ। गृहिणी वर्गहरूका लागि आज तपाईँको दिन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो भने अध्ययनप्रतिको लगाव बढ्नेछ। स्वास्थ्य पक्ष तपाईँको सबल नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा हुने कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। केही अवसरहरू प्राप्त गर्न सक्ने समय हो, तर अवसरलाई व्यवस्था चाहिँ नगर्नुहोला। अवसरलाई सही पहिचान गरेर बढ्नुभएमा प्रतिफल सकारात्मक मिल्नेछ। आज तपाईको लगनशीलतापनले गर्दाखेरि अप्ठ्यारा परिस्थितिहरूलाई पनि सहज बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आफ्नो काम कार्य योजनाको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईको मेहनत खेर नजान सक्ने दिन पनि रहेको छ। आज कामप्रतिको केही मनोबल बढ्न सक्ने, साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तर प्रतिस्पर्धीहरू आइलाग्न सक्छन् कि त्यो कुरामा तपाईले डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि हो। आफूले हार नमान्नुहोस्। हारबाट के कुरा सिक्नुभयो त्यो कुरा महत्त्वपूर्ण रहन्छ। कहिलेकाहीँ परिस्थिति विपरीत बन्दिन सक्छ, तर आफ्नो महत्त्वपूर्ण काम कार्यको पछि लाग्न छोड्नु भएन भने सफलता मिल्दै जान सक्ने दिन बन्नेछ। काम काम भनेर कामप्रति धेरै तनाव लिनुहुन्छ भने तपाईको दिन जिन्दगी खल्लो बन्दिन सक्छ। त्यसैले जिन्दगीको मजा लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आफैमा क्रमशः जोस जाँगर बढ्न सक्ने समय छ। काम कार्यको क्षेत्रमा भएका सानातिना समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सकिने समय बन्नेछ भने व्यावसायिक पक्षमा पनि केही लगानी बढ्न सक्ला वा गरेको लगानीहरूबाट केही फाइदा लिन सक्ने समय बन्न सक्छ। त्यसैले तपाईले सोच र खोज सकारात्मक लिएर बढ्नुहुन्छ भने दिनलाई राम्रो र सफल पनि बनाउन सकिन्छ। मेहनतका साथ बढ्ने कोसिस गर्नुहोस्। आज छिट्टो अरूलाई विश्वास पनि नगरेको नै जाति हुनेछ। आज परिवारको सरसल्लाह सुझाव तपाईका लागि अपरिहार्य बन्दिन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको कुरामा, भावनात्मक कुरामा सुधार आउन सक्ने समय रहेको छ। मानसिक शान्तिका लागि आफ्नो प्रेमीसँग, सन्तानसँग केही समय बिताउनु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको झुकावमा वृद्धि भइदिन सक्ने समय हो भने आज योगा व्यायाम गर्नुहोस्, सकारात्मक सोचका साथ बढ्नुहोस्, जीवन राम्रो बन्नेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज दिउँसो 1:30 बजेसम्मको समय चन्द्रगोचर मध्यम रहने हुँदाखेरि कुनै पनि काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णय गरेर बढ्नका लागि दिन त्यति राम्रो देखिँदैन। निर्णय गर्ने कुराहरूमा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तर मैले यो भन्दैमा तपाईँको दिन पूर्ण खराब बन्छ भन्ने चाहिँ होइन। काम कार्यका लागि, प्रतिफलका लागि थोरै धैर्यता निकै जरुरी रहन्छ भने आज आफ्नो प्रयासले तपाईँको रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहेको छ। आज शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज केही सामाजिक काम कार्यको क्षेत्रमा, धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय रहेको छ। तर आफैमा थोरै बेसुरे व्यवहारले गर्दाखेरि व्यवहारमा समस्या निम्तिन सक्छ कि कार्यक्षेत्रमा समस्या निम्तिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहेर आफू चलाखीपनका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने समय हो, किनभने बाहिरबाट हेर्दा सुन्दर देखिने व्यक्तिहरू भित्रीबाट विषालु पनि रहन सक्ने दिन बन्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। हडबडीले काम बिग्रिन सक्छ, त्यसैले धैर्यताका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजको दिनमा आफ्नो लक्ष्य र योजनामा आफै अगाडि बढ्ने कोसिस गर्नुहोस्, किनकि तपाईलाई चिन्ने व्यक्ति सबैभन्दा धेरै तपाईँ आफै स्वयं नै हो। त्यसैले आफ्नो लक्ष्य निर्धारण गरेर बढ्नुपर्ने समय छ। आज दिउँसो 1:30 बजे पछिको समय चन्द्रगोचरको प्रभावले तपाईको दिन केही सकारात्मक बन्दै जान सक्ने, काम कार्यको क्षेत्रमा समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग केही अनुकूल व्यवहार बढ्न सक्ने दिन बन्नेछ र कारोबारमा पनि केही सुधार महसुस गर्न सक्ने समय बन्नेछ। आजको दिन लगानीका लागि भने दिन त्यति राम्रो देखिँदैन, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा पारिवारिक घर गृहस्थ जीवनका कुरामा केही सुधार महसुस गर्न सक्ने, साँझको समयपछि निकटपन बढ्न सक्ने समय रहेको छ। आज प्रेमीको साथ सहयोगले कठिनाइहरूमा केही कम महसुस गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य तनावहरूमा तपाईले विशेष खानपिन आहार विहारका कुरामा ध्यान दिनुहोस्, योगा व्यायाम गरेर बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज रोजगारी र व्यवसायी वर्गहरूका लागि दिन महत्त्वपूर्ण बन्न सक्ने समय छ। आज तपाईको मेहनतले नै तपाईको दैनिकी जीवनचर्यालाई बदल्न सक्ने समय हो। आँटेको काममा सफलता मिल्न सक्ने दिन बन्नेछ। आज चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष फाइदा मिल्न सक्ने समय हो। तपाईको मेहनतले दैनिकी जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय बन्नेछ। अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। गरेको कर्म अनुसार छोटो समयमा उचित प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। कामप्रतिको प्रतिफलले मनोबल बढाउन सक्ने समय हो। नयाँ अवसरहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने समय हो। पुरुषार्थपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर रहन सक्ने समय पनि बन्नेछ। आज कसैलाई शत्रुता भाव नराखिकन आफ्नो लक्ष्यतिर अगाडि बढ्ने कोसिस तपाईले गर्नुभएमा सफलता मिल्दै जान सक्ने समय हो। काम थालेपछि बीचमा अलमलमा नपर्नु नै जाति हुनेछ। आज दिउँसो 1:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा केही सामान्य चुनौतीहरू निम्तिन सक्छ कि भन्ने दिन हो। व्यवसायी वर्गहरूका लागि पनि तपाईले ऋण कारोबार लेनदेनका क्षेत्रमा पनि विशेष ख्याल गरेर बढ्नुपर्नेछ। तपाईका विश्वास गरेकाहरूले नै तपाईलाई धोका दिन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नु जाति हुनेछ। आज केही यात्राहरूको सम्भावना देखिए तापनि यात्रामा केही कठिनाई महसुस गर्न सक्ने दिन पनि बन्न सक्छ। आजको दिनमा सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। साँझको समयपछि पारिवारिक सम्बन्धको कुरामा केही अमेल वातावरण बन्दिन सक्छ। आज पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू निम्तिन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने स्वास्थ्य पक्षमा केही नकारात्मक असरहरू निम्तिन सक्छ। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। आफ्नो काम कार्यको क्षेत्रमा धेरै बलको भन्दा पनि बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। अरूलाई बसमा राख्न सक्ने दिन पनि हो भने तपाईबाट केही खर्चिला कामहरू पनि हुन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। विवादित कुराहरूबाट भने टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ। साथीभाइ र शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईका लागि केही सकारात्मक बन्दिन सक्ने समय पनि हो। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज प्रतिफलका लागि थोरै धैर्यता राखेर अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ। काम कार्यमा अगाडि बढ्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती त हुन सक्छन्, मान्छेबाटै हो गल्ती हुने, तर गल्तीबाट के कुरा नयाँ सिक्नुभयो त्यो कुराले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। एउटा समयमा एउटा काम कार्यहरूलाई पुरा गर्ने सोचका साथ बढ्नुहुन्छ भने तपाईको दिनचर्या सहज रूपमा अगाडि बढ्न सक्छ। आज दिउँसो 1:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि काम कार्यको क्षेत्रमा भएका कुनै पनि सानातिना नकारात्मक असरहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने समय छ। आफ्नो योजना अनुसार योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा क्रमशः सफलता मिल्दै जान सक्ने, अपुरा अधुरा कामहरूलाई तपाईले पुरा गर्दै बढ्न सक्ने समय छ, किनभने आफैमा क्रमशः जोस जाँगर बढ्दै जान सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा कुनै पनि समस्या थिए भने त्यो समस्याहरूलाई सुधार गरेर बढ्न सक्ने समय हो। दैनिकी खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। आज आर्थिक खर्च होला कि भन्ने डर भने रहन सक्छ। आज घरमा कुनै पनि समस्याहरू थिए, व्यवहारिक कुराहरूमा समस्याहरू थिए भने त्यो व्यवहारिक कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो बन्नेछ। पारिवारिक कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा साँझको समयपछि सुधार आउन सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि क्रमशः जोस जाँगर बढ्दै जान सक्ने, शैक्षिक क्षेत्रमा सफलता मिल्दै जान सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष तपाईँको सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि आजको चन्द्रगोचरको प्रभाव सकारात्मक देखिन्छ। पारिवारिक जमघट र केही रमाइलो हुन सक्ने, साथीभाइहरूसँग निकटपन बन्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्य अनुसारको काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्यप्रति दृढ रहेर अगाडि बढ्नुहुन्छ भने अनि सफलता मिल्दै जान सक्ने दिन बन्नेछ। कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा पनि सफलता मिल्ने हुँदाखेरि जीवनमा थप अगाडि बढ्नका लागि हौसला मिल्न सक्ने दिन पनि रहनेछ। आफूभन्दा ठूला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो, किनभने आज चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। विशेष अवसरहरू पनि प्राप्त हुन सक्छन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा योजना अनुसार बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा अरू साथीभाइ वा अन्य व्यक्तिहरूबाट केही साथ सहयोग प्राप्त गर्दै हुनुहुन्छ भने उनीहरूको कुरालाई व्यवस्था चाहिँ नगर्नुहोला। आज व्यावसायिक पक्षबाट पनि केही फाइदा मिल्न सक्ने समय हो। आजको दिन व्यावसायिक कारोबारहरूलाई बिहानको समयमा मिलाएर अगाडि बढ्न सक्ने समय पनि बन्नेछ। आजको दिनमा तपाईको योजना अनुसार अगाडि बढ्ने कोसिस गर्नुहोस्, मेहनतका साथ बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्दा प्रतिफल राम्रो बन्दै जान सक्ने दिन रहनेछ। तपाईको कडा मेहनत परिश्रमले आफूलाई बदल्न सक्ने, दैनिकी जीवनचर्यामा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय हो। आजको दिन दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा सामान्य समस्याहरू निम्तिन सक्छ। आर्थिक कारोबार, ऋण लेनदेनका कुरामा तपाईले विशेष ख्याल गर्नुपर्नेछ। आज सामान्य गल्तीहरू पनि भइदिन सक्छन्। साँझको समयपछि यी कुराहरूमा चाहिँ विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा साँझको समयपछि कुल कुटुम्बमा केही दूरी बढ्न सक्ने समय बन्न सक्छ। बोली र व्यवहारमा ध्यान दिनुहोस्। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउने, एकअर्कामा विश्वास कायम राखेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सामान्य रहन सक्ने समय हो। स्वास्थ्य खानपिनका कुरामा विचार गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईले मेहनत गर्दै गरेको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। तर धेरै ठूला महत्त्वाकांक्षी योजनामा बढ्नुभन्दा पनि तपाईले सीमित योजनाहरूलाई पूरा गर्ने कोसिस गर्दा तपाईको दिनचर्या सहज रूपमा अगाडि बढ्नेछ। आज भाग्यले पूर्ण रूपमा साथ नदिन सक्छ, तर नआत्तिनुहोला। धैर्यताका साथ आफूभित्र रहेको क्षमताको सही पहिचान गरेर त्यही क्षमताको सही सदुपयोग गर्दै बढ्नुहुन्छ र जीवनलाई तपाईले खुलेर जिउनुहुन्छ भने तपाईको दिन सकारात्मक बन्नेछ। आज सानातिना समस्या, चिन्ता, तनावप्रति नआत्तिनुहोस्। आज जिन्दगीको मजा लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। काम गर्ने बानीले तपाईलाई सफलतामा अगाडि बढाउन सक्ने समय बन्नेछ। तपाईले विगतबाट के सिक्नुभयो त्यो कुरामा ख्याल गर्नुहोस्। आज खुलेर जिउनुहोस् र भोलिका लागि आशावादी भएर बढ्नुहुन्छ भने तपाईको दिनचर्या सहज रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ। तर आज तपाईले सामान्य आकस्मिक खर्चका कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि आफ्नो गोप्य रहस्यहरूलाई तपाईले नखोल्नु नै जाति हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गरेर बढ्नुहोला, किनभने बाहिरबाट हेर्दा सुन्दर देखिने व्यक्तिहरू भित्रीबाट विषालु पनि हुन सक्छन्, धोका हुन सक्छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। आजको दिन तपाईका लागि विशेष दिउँसो 1:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको दिन क्रमशः राम्रो बन्दै जान सक्ने सुधारोन्मुख समय बन्नेछ। काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय छ। आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने, अपुरा रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज गरेको लगानीको क्षेत्रबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ र तपाईको कुनै पनि कारोबारहरू रोकिएको थियो भने त्यो कारोबारहरूलाई पूरा गर्नका लागि दिन राम्रो बन्नेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ दिउँसो 1:30 बजे पछिको समयलाई तपाईले रोज्नु आवश्यक रहनेछ। आजको दिन कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो हो भने साँझको समयपछि तपाईको पारिवारिक सम्बन्धको पक्षमा सुधार आउन सक्ने समय छ भने प्रेम र स्वास्थ्य जीवनमा सुधार आउनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईको भाग्य परिस्थितिले साथ दिन सक्ने समय हो भने आम्दानीका केही स्रोतहरू फेला पर्न सक्ने समय छ। अपुरा अधुरा काम कार्यहरूलाई पूरा गर्नका लागि दिन राम्रो, छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आशाका साथ बढ्नुहोला, किनभने आशाका साथ बढ्नु भनेको जागृत अवस्थाको सपना पनि हो। आज आफ्नो काम कार्यको क्षेत्रमा कतै बीचमा अलमल नपरिकन तपाईले मनैबाट कार्य गरेर अगाडि बढ्नुहुन्छ भने खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। तर स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहनुहोस्। आज तपाईको आर्थिक आय इन्कम पक्ष सकारात्मक नै रहने भए तापनि खर्चको बाटो केही तयार हुँदै गरेको अवस्था देखिन्छ। आज तपाईको काम कार्य कृषि चौपाया दौपायाको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारका कुराहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो भने रोकिएको धनमाल हात पर्न सक्ने दिन पनि बन्नेछ। आज आफ्नो कमी कमजोरीहरूलाई पहिचान गरेर सुधार गरेर बढ्ने कोसिस गर्नुहोला। राजनीति सामाजिक क्षेत्रमा हुनेहरूका लागि पनि आज दिन सकारात्मक बन्नेछ। प्रगतिको बाटोमा अगाडि बढ्न सक्ने समय हो। धर्म कर्मप्रति आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि दिन राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। ठूला व्यक्तिहरूको साथ सहयोग सरसल्लाह सुझाव तपाईका लागि अपरिहार्य बन्दिन सक्ने समय हो। दिउँसो 1:30 बजे पछिको समय चाहिँ कुनै महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि दिन त्यति राम्रो देखिँदैन। कतै गल्ती भइदिन सक्छन् कि काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू खेप्नुपर्ने अवस्था आउन सक्छ कि यी कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ र व्यवसायी वर्गहरूले साँझको समयपछि कारोबारका कुराहरूमा पनि विशेष सजग रहेर बढ्नुपर्ने समय बन्नेछ। पारिवारिक जीवनमा साँझको समयपछि केही असमझदारी पनि देखिन सक्छ। अध्ययनमा जोस सागरमा कमी महसुस गर्न सक्ने समय बन्न सक्छ। स्वास्थ्य पक्षमा पनि विशेष सजग रहनुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले पनि तपाईको दिन सकारात्मक नै बन्नेछ। आज तपाईले आफ्नो योजना अनुसार मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। आज जति थकित महसुस गर्नुहुन्छ उति नै अघि बढ्ने कोसिस गर्दा लाभ प्राप्त हुन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज मेहनतले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईको लक्ष्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। आजको दिनमा विशेष दिउँसो 1:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन सकारात्मक बन्नेछ। छोटो समयमा पुरुषार्थी कामहरू बन्न सक्छन्। आजको दिनमा काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ। पदीय जिम्मेवारीहरूलाई वहन गर्न सक्ने समय पनि हो। आजको दिनमा तपाईले विशेष लक्ष्यप्रतिको दृढ निश्चयका साथ बढ्नुहुन्छ भने उपलब्धिको स्रोतहरू पहिल्याउँदै अगाडि बढ्न सक्ने समय बन्नेछ। कुनै पनि काम कार्य व्यावसायिक क्षेत्रमा हार मान्नु भनेको असफलताको कारण हो। त्यसैले आफू हार नमान्नुहोस्, मनैबाट कार्य गरेर अगाडि बढ्नुहोस्, प्रतिफल सकारात्मक बन्दै जानेछ। आज प्रयास गर्दा अवसरहरूलाई सजिलै पहिल्याउन सक्ने दिन हो भने दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन बन्नेछ। लोक कल्याण र सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू पनि बन्न सक्छन्। आजको दिन सकारात्मक नै रहनेछ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन राम्रो हो। खुसीको बाटो पहिल्याउँदै अगाडि बढ्ने कोसिस गर्नुहोस्। हुन त खुसी आफैमा निर्भर रहने कुरा हो। आजको दिनमा अरूलाई विश्वास धेरै पनि नगर्नुहोला, आफ्नो क्षमतामा विश्वास गरेर बढ्नुपर्ने दिन बन्नेछ। दिउँसो 1:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि काम गर्ने इच्छा शक्ति बढ्नेछ। अपुरा योजनाहरूलाई पूरा गर्नतिर लागि पर्न सक्ने समय हो। व्यावसायिक पक्षबाट आय आम्दानीमा सुधार गर्न सक्ने दिन बन्नेछ। राजनीति क्षेत्र पनि सकारात्मक बन्दै जान सक्ने, तपाईका सट्टापट्टाका कुनै पनि कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन राम्रो नै बन्नेछ। आज पारिवारिक सम्बन्धको पक्षबाट साथ सहयोग खुसी प्राप्त गर्न सक्ने समय हो। परिवारको आवश्यकतालाई प्राथमिकतामा राख्नुहोस्।
प्रेम सम्बन्धका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोस्। अध्ययनमा आज जोस जाँगर बढ्न सक्ने दिन बन्नेछ भने स्वास्थ्य समस्याहरूमा सुधार हुँदै जान सक्ने दिन बन्नेछ। समग्रमा दिन राम्रो हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँको ग्रह दशाहरू कमजोर छन् भने सबै भनेको कुरा मिल्छ भन्ने चाहिँ हुँदैन र पनि तपाईँले दिनलाई राम्रो बनाउनका लागि राशिफल सुनेर दिनलाई मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिन सहज रूपमा अगाडि बढ्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।